हेलो एन्ड नमस्कार, हिटी च्याटमा यहाँलाई स्वागत गर्न चाहन्छु। यतिखेर मसँग गायक थिरज राई हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, कता व्यस्त हुनुहुन्छ?
अहिले मैले चाहिँ भर्खरै एउटा निमन्त्रणा एल्बम, मेरो थर्ड एल्बम निकालिरहेको छु। लगभग एक वर्ष अगाडि निकालेर मेरो सेकेन्ड म्युजिक भिडियोको लगभग तयारी सकिन लाग्यो भनौँ न, आधी सुट भएर चाहिँ बाँकी रहेको छ। अब त्यसको तयारीमा म जुटिरहेको छु।
अब फर्स्ट र सेकेन्ड एल्बमको प्रतिक्रिया के छ दर्शकबाट?
पहिलो एल्बम मैले धेरै अगाडि निकालेको थिएँ होइन, जसबाट पहिलो एल्बमबाट मेरो एकदम राम्रो फिडब्याक आएको थियो र सेकेन्ड एल्बम कलियुगबाट पनि एकदम राम्रो भयो र अहिले थर्ड एल्बम मैले निमन्त्रणा, त्यो पनि एकदम राम्रो भयो र दर्शक श्रोताहरूले एकदम मन पराइदिनु भएको छ।
हजुर, निमन्त्रणामा कतिवटा गीतहरू छ?
निमन्त्रणामा मेरो 7वटा गीतहरू मैले समावेश गरेको छु, जसमा चाहिँ अब सबै किसिमको गीतहरू छ। त्यो आधुनिक, पप, गजल गरेर मैले 3वटा विधालाई चाहिँ समेटेको छु यो एल्बममा चाहिँ।
अब गजल एकचोटि प्रस्तुत गरिदिनुहोस्।
मैले भर्खरै यो चाहिँ आधी सुट भएको छ गीत, दासी बनेर जिउने यो रहर कस्तो बेइमानी, प्यासी नै बनाइदिने भने, जसको रचनाकार सचित राई हुनुहुन्छ, सङ्गीत गणेश चौधरी। यो थोरै म दासी बनेर जिउने यो रहर कस्तो बेइमानी, दासी बनेर जिउने यो रहर कस्तो बेइमानी, दासी बनेर जिउने यो रहर कस्तो बेइमानी, प्यासी नै बनाइदिने त्यो नजर कस्तो बेइमानी, प्यासी नै बनाइदिने त्यो नजर कस्तो बेइमानी।
यति मिठो गीत कसरी गाउनुहुन्छ?
कसरी भन्ने, यो अटोमेटिक तरिका भन्दा पनि अब ईश्वरले दिएको एउटा, गडले दिएको एउटा म सम्झिन्छु।
अब पप पनि गजल पनि सम्पूर्ण गीतहरू गाउँदा त गाह्रै होला नि, होइन?
गाह्रो प्लस म चाहिँ त्यो मात्र नभएर म म्युजिक सम्बन्धी होइन, म्युजिक कम्पोज, एरेन्ज, लिरिक्स सबै म गर्छु। मैले लगभग मेरो कम्पोजिसनहरू लगभग 200-300वटा मैले गरिसकेको छु। मैले आधुनिक र एउटा भजन टाइपको जीवन दर्शन अनुसारको गीतहरू गरेर त्यति गरेको छु।
कलयुग एल्बममा यहाँको रुचाइने गीत भनौँ या यहाँलाई मनपर्ने, सबैभन्दा मनपर्ने गीत?
जसमा चाहिँ बोल्नेको यहाँ पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन भन्ने गीत, यो चाहिँ एकदम यो यथार्थवादी गीत हो। त्यो गीत मलाई एकदम मनपर्छ। र अर्को गीत मायाको सागर पिएर मेटिएन प्यासी रहर, त्यो गीत मलाई एकदम त्यो सेन्टिमेन्टल भएको कारणले गर्दा त्यो एकदम मलाई मनपर्छ। मायाको सागर पिएर मेटिएन प्यासी रहर, दिएर कहिल्यै रितिन्न असीमित मायाको भण्डार, दिएर कहिल्यै रितिन्न असीमित मायाको भण्डार।
हजुर, अब आफ्नो गीत यसरी गाउनुहुन्छ कि म अझै सानो भएर क्या भयो? यहाँको यतिको गीतहरू रहेको छ र आफ्नो गीत सुन्दा सुन्दै पनि अरूको पनि त गीत सुन्नुहुन्छ होला?
म सुन्छु लगभग नारायण गोपाल, बढी म नारायण गोपाल, बच्चु कैलाश, भक्तराज आचार्यको दाइहरूको गीतहरू म मन पराउँछु र सुन्छु, गाउँछु, गुनगुनाउँछु।
हजुर, आफ्नो गायनको क्षेत्रमा हिरो चाहिँ कसलाई बनाउनु भएको छ?
हिरो चाहिँ लगभग धेरैवटा पो छ मेरो हिरो गायनको क्षेत्रमा। जस्तै अब मेरो पहिलो एल्बम अघि पछि, जसको गीत एकदम चलेको थियो, यता टाले उता फाट्छ, एउटा गरिबीको कथा कहानी कोरिएको, जसमा आलोक नेम्बाङ दाइले चाहिँ यसको डाइरेक्सन गर्नुभएको थियो होइन। यो एकदम यो चलेको गीत पनि हो र जसमा एकजना हाम्रो हिरो चाहिँ, हिरोको नामै आएन मलाई, सीमान्त उदास होइन, मेरो सेकेन्ड एल्बम कलियुगमा सीमान्त उदासले गर्नुभएको थियो। र एकजना मेरो पहिलो एल्बमको पनि यो डाँडाले उनको गाउँ नछेकिने हुन्थ्यो भने जसमा चाहिँ अब सुभाष राई क्याप्टन भन्ने एकजना मेरो साथी, उहाँलाई मैले हिरो बनाएको छु।
हजुर, कस्तो छ प्रतिक्रियाहरूबाट, दर्शकहरूबाट चाहिँ प्रतिक्रिया?
प्रतिक्रिया एकदम राम्रो आइरहेको छ। अहिले मेरो थर्ड एल्बमको गाजलु आँखाले सानी भन्नेमा चाहिँ मैले आजभन्दा एक वर्ष अगाडि त्यो भिडियो गरेको होइन, त्यसबाट एकदम राम्रो फिडब्याक आइरहेको छ।
हजुर, अब यो हिट न्युजको यो प्रस्तुतिमा हिट एउटा गीत तपाईँको गाइदिनुहोस् न।
गाजलु आँखाले नि म यहाँ राख्छु। गाजलु आँखैले सानी गाजलु आँखैले मलाई भुतुक्कै पार्यो, मलाई मोहनी लायो, लौन लट्ठै बनायो एकै नजरले। गाजलु आँखैले सानी गाजलु आँखैले